दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीले ओली लेखकलाई पक्राउ गर्न तयारी गरेकी छिन्। यति बेला बालुवाटारमा हिजो राति जुन चलखेल भयो त्यो एकदमै आश्चर्यजनक चकित छ। हिजो राति बालुवाटार र निर्मल निवास राजा बस्ने स्थानमा पनि घरमा पनि निकै ठुलो चहलपहल भएको थियो। अहिले ओली लेखकलाई पक्राउ गर्नुपर्छ भन्दै सुदन गुरुङ लगायत जेनजी युवाहरूले पनि अगाडि मागहरू सारिसकेका छन्। यति बेला प्रहरीहरू पनि जाहेरी नलिएको अवस्था छ। लेखकलाई र ओलीलाई पक्राउ गर्नको लागि प्रहरीहरूले पनि जाहेरी ल्याउन नमानेको, मुद्दा अगाडि चलाउन नमानेको भन्ने कुरा आएको छ। यति बेला प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश आर्यालले गोप्य भेटघाट बैठक गरेका छन्। हिजो राति नै राति 12-1-2 बजेतर्फ ओमप्रकाश आर्यालले बालुवाटार प्रधानमन्त्री निवासमा गएर सुशीला कार्कीलाई भेटेर गोप्य भेट गरेका छन्। तर अझैसम्म पनि ओलीलाई पक्राउ गरेको छैन, रमेश लेखकलाई पक्राउ गरेको छैन। यस विषयमा म थप विषयमा तपाईँमा आज जानकारी प्रस्तुत गराउने नै छौँ भने बालुवाटारमा राति के भएको थियो, निर्मल निवास राजा बस्ने ठाउँमा के भएको थियो, यो विषयमा पनि चर्चा रहनेछ। आउनु दर्शकवृन्द सुरु गरौँ। दर्शकवृन्द, यति बेला केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नको लागि जेनजी युवाहरूले र सुदन गुरुङको समूहले माग गरेको छ। सुदन गुरुङ र रमेश लेखकले के भनिरहेका छन् भने केपी शर्मा ओलीलाई र रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्छ, जसले 75 जना भन्दा बढीको शहीद भएका छन् जेनजी आन्दोलनमा र जेनजी आन्दोलनमा जति पनि घाइते भएका छन् यसको जिम्मेवार गोली चलाउने भनेकै रमेश लेखक हो, ओली सरकारले, ओली हो, ओली सरकारले आदेश दिएको हो। अहिले ओली र रमेश लेखकलाई पक्राउ गर्नको लागि तयार भइरहेका बेला ओली र रमेश लेखक विरुद्ध जाहेरी नलिएपछि सुदन गुरुङ र जेनजी युवाहरूले फेरि आक्रोश बनेका छन्, फेरि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। प्रहरीले ओली र लेखक जाहेरी दिन मानिरहेका छैनन्। प्रहरीहरूले अहिले ओली र लेखक विरुद्ध जुन जाहेरी छन्, जाहेरी लिन मानिरहेको छैन, मुद्दा अगाडि बढिरहेको छैन, जसले अहिले जेनजी युवा घाइते भएका छन् र शहीदहरूलाई र नेपालको भविष्य कहाँतर्फ जान्छ भन्ने कुरालाई निर्धारण गर्छ। ओली रमेश लेखकलाई पक्राउ गर्नै पर्छ र यिनीहरूलाई कारवाही गर्नै पर्छ भन्ने हेतुका साथमा भदौ 23 र 24 गते आन्दोलन भएको थियो। त्यही आन्दोलनमा हामी युवाहरूले के पायौँ, हामी जेनजी युवाहरूले के पायौँ? यदि रमेश लेखक ओली जस्ता खुङ्खार डन, खुङ्खार भ्रष्टाचारीहरूलाई यदि कारवाही गर्दैन भने हामीले के पाउँछौँ भन्ने कुरा चाहिँ जेनजी युवाहरूले गरिरहेका छन्। हिजो राति बालुवाटारमा निर्मल निवासमा राजाको वासस्थानमा जुन ठुलो चलखेल भयो, जुन ठुलो चहलपहल भयो, हिजो राति बालुवाटारमा पनि चहलपहल बढेको थियो। बालुवाटारमा गृहमन्त्री ओमप्रकाश आर्याल पनि भेट्न गएका थिए भने यता निर्मल निवास राजा बस्ने ठाउँमा पनि प्रहरीहरू र आर्मीहरू र ठुलो चहलपहल भएको थियो। म पहिला कुरा गर्छौँ बालुवाटारको कुरा गर्छौँ। बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्नको लागि गृहमन्त्री ओमप्रकाश आर्याल गएका थिए। ओमप्रकाश आर्याललाई बालुवाटारमा हिजो राति भेट्नुभन्दा अगाडि सुदन गुरुङको समूहले गृहमन्त्रीलाई भेटेर छिटोभन्दा छिटो ओली र रमेश लेखकलाई पक्राउ गर्नुहोस् भन्दै दिइसकेपछि यदि ओली र रमेश लेखकलाई पक्राउ गर्न सक्नुहुन्न भने फेरि पनि आन्दोलनमा आउँछौँ, फेरि पनि सरकार ढाल्छौँ, फेरि पनि सरकारमा अन्य व्यक्तिहरूलाई मन्त्री बनाउँछौँ, प्रधानमन्त्री अन्य व्यक्तिलाई सुम्पिन्छौँ भन्दै सुदन गुरुङले ओमप्रकाश आर्याललाई भेटिसकेपछि सिधै राति ओमप्रकाश आर्याल बालुवाटार प्रधानमन्त्री निवास सुशीला कार्कीको निवासमा पुग्छन् र सुशीला कार्कीसँग भेटवार्ता गरेर उनी रातिको 12-1 बजेसम्म पनि भेटवार्ता चलिरहन्छ, कुराकानी चलिरहन्छ नै। तर अझैसम्म पनि बिहान भइसक्यो, बिहानको 10-11 बजिसक्यो अहिले निर्माण समाचारमा निर्माण गरिरहँदा, तर अझैसम्म पनि ओली रमेश लेखक पक्राउ परेका छैनन्। पक्राउ पर्ने न कुनै हल्ला मात्र चलिरहेको छ, तर आधिकारिक रूपमा चाहिँ गृहमन्त्री प्रधानमन्त्रीले पक्राउ गर्न आदेश भने दिएको छैन। आखिर हिजो राति नै पुगेका आर्यालले अहिलेसम्म पनि ओली लेखकलाई पक्राउ गरेका छैनन्। यो तपाईँले मैले जानकारी प्रस्तुत गरि नै हालेँ र यहाँ बुझ्न सकिन्छ कि सुशीला कार्की र ओमप्रकाश आर्याल ओली लेखकलाई पक्राउ नगर्ने र बचाउनको लागि ठुलो षड्यन्त्र गरिरहेका छन् भन्ने पनि स्पष्ट देखिन्छ।
प्रहरीले जाहेरी नलिनु र प्रधानमन्त्री सुशीला कार्कीले लिखित रूपमा आदेश नदिनु, गृहमन्त्री ओमप्रकाश आर्यले पनि लिखित रूपमा आदेश नदिनु, यस ठुलो षड्यन्त्र बताइरहेको छ। यदि ओली र रमेश लेखकलाई पक्राउ गर्ने छ भने लिखित रूपमा गृहमन्त्रीले पनि ओली र रमेशलाई पक्राउ गर्नुको लागि नेपाल प्रहरीलाई म लिखित रूपमा आदेश दिन्छु भनेर लिखित रूपमा कहीँ कतै पनि प्रधानमन्त्रीले पनि दिएको छैन, गृहमन्त्रीले पनि दिएको छैन। तर प्रहरीले के भनिरहेको छ भने यदि प्रहरीहरूले, यदि गृहमन्त्री र प्रधानमन्त्रीले लिखित रूपमा ओली र रमेश लेखकलाई पक्राउ गर्न आदेश दिन्छ भने हामी पक्राउ गर्छौँ भनेर प्रहरीले भनिसकेका छन् पनि। तर प्रहरीले पनि जबसम्म लिखित रूपमा आदेश आउँदैन तबसम्म हामी जाहेरी दर्ता गर्दैनौँ, मान्दैनौँ, गर्न दिँदैनौँ भन्दै प्रहरीले पनि उता विरोध जनाइरहेका छन्। दर्शकवृन्द, हिजो राति बालुवाटारमा मात्र होइन, निर्मल निवासमा पनि ठुलो चहलपहल भएको थियो। केही पत्रकार साथीहरू त्यहाँ पुगेका थिए र उनीहरूले लाइभमा प्रस्तुत गरेका थिए। तपाईँले म सार्वजनिक गरि नै हालौँ। त्यहाँ दिवाकर शाह त्यहाँ हिजो राति करिब 12-1 बजीतर्फ राति नै चहलपहल भयो भन्दै लाइभमा आएका थिए। निर्मल निवासमा ती निर्मल राजा ज्ञानेन्द्र शाहको घर हो, निवास हो र त्यो निवासमा पुग्दाखेरि सादा ड्रेस लगाएका नेपाल प्रहरी आर्मी जस्ता त्यहाँ गाडीभित्र त्यहाँ छिरेको थियो र चहलपहल निकै बढेको थियो। केही समय अगाडि राजा फर्किन्छ, राजसंस्थालाई फर्किन्छौँ, फर्काउँछौँ भन्दै राजसंस्था पनि 81 सालको फागुन चैततिर निकै चहलपहल बढेको थियो। दुर्गा प्रसाईको नेतृत्वमा राजा फर्किन्छ, राजालाई फर्काउँछौँ भन्दै ठुलो आम भेला, राजसंस्थाको भेला आन्दोलन पनि भएको थियो। र आज रात हिजो राति जे जस्तो भयो त्यो दृश्य षड्यन्त्रपूर्ण दृश्य थियो। अझैसम्म पनि गृहमन्त्री ओमप्रकाश अर्याल र यता गृह प्रधानमन्त्री सुशीला कार्कीले अझैसम्म पनि रमेश लेखकलाई र ओलीलाई पक्राउ गर्न आदेश दिएको छैन। सुदन गुरुङ लगायतका अन्य जेनजीका युवाहरू अहिले ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ, किनभने भदौ 23 र 24 को चाहिँ जुन आन्दोलन भयो, जुन 75 जना भन्दा बढीको मृत्यु भएको छ, ती मृत्युको भागीदार नै रमेश लेखक ओली हुन्। र यतिका दिनसम्म दशकौँ तिसकौँ शतकसम्म अझैसम्म पनि भ्रष्टाचार गरेर सरकारमा सत्ता जमाइरहेका एमाले काङ्ग्रेसलाई छानी छानी भ्रष्टाचारीहरूलाई र अपराधीहरूलाई एक एक गरी जेल हाल्नुपर्छ भन्दै जेनजीहरूले अगाडि सरेका छन्, आफ्ना मुद्दाहरूलाई अगाडि लिएका छन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने, प्रदेश सरकार खारेज गर्ने, कोही पनि सांसदहरूले मन्त्री बन्न नपाउने गरी जुन माग रहेको छ त्यो मागलाई अगाडि बढाइरहेका छन्। र आज 11 बजे प्रधानमन्त्री सुशीला कार्कीले निमन्त्रणा गरेकी छिन्। जुन विपद व्यवस्थापन छ, अहिले देशभरि नै वर्षा भइरहेको छ, देशभरि नै वर्षा भइरहेका बेला विपद व्यवस्थापनलाई कसरी जोखिम गर्ने, कसरी न्यूनीकरण गर्ने भन्दै त्यो मिटिङ बैठक बोलाएकी छिन्। मन्त्री परिषदको बैठक 11 बजे बस्ने भएको छ। त्यसपछि हामी थप अपडेट दिने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।